नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा यदि तपाईँ अहिलेको अवस्थामा चाहिँ विदेशबाट नेपाल आउँदै हुनुहुन्छ भने तपाईँले एयरपोर्टमा चाहिँ कुन कुन सामानहरू लिएर आउन सक्नुहुन्छ र साथै तपाईँले अब यो सुन, मोबाइल, टिभी, घडी यी अरू विभिन्न सामानहरू चाहिँ तपाईँले कुन कुन सामानमा कति भन्सार लाग्छ, त्यस्तै पछाडि कस्ता सामानहरू चाहिँ तपाईँले भन्सार नतिरी फ्रीमा लिएर आउन सक्नुहुन्छ, यी कुराहरू चाहिँ तपाईँले आजको यो भिडियोमा बुझ्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको अहिलेको नयाँ अपडेट रहेको छ। सम्पूर्ण कुराहरू बुझेर तपाईँले पनि आफ्नो सामानहरू चाहिँ लिएर आउन सक्नुहुन्छ। किनभने अहिलेको अवस्थामा तपाईँले अब सामानहरू के कति ल्याउन मिल्छ, कुन कुन सामानमा चाहिँ तपाईँको भन्सार लाग्छ, ती कुराहरू नबुझिकन आउँदाखेरि एयरपोर्टमा तपाईँको समस्या पनि पर्न सक्छ र साथै तपाईँले चाहिँ जरिमाना पनि पर्न सक्छ। त्यो भएको कारणले भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईँले आफ्नो सामानहरू लिएर आउन सक्नुहुन्छ। र अब यो खास गरी तपाईँले सुन, चाँदी, त्यस्तै पछाडि मोबाइल, ल्यापटप यी कुराहरू चाहिँ के कति ल्याउन सकिन्छ भन्ने कुराहरू तपाईँले डिटेल्समा चाहिँ यहाँ बुझ्न सक्नुहुन्छ। र अब यसको लागि तपाईँ आफैले पनि नेपाल भन्सार अथवा नेपाल एयरपोर्ट भन्सार रुल्स भनेर गुगलमा चेक गर्नुभयो भने त्यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ त्यहाँ तपाईँले रिड पनि गर्न सक्नुहुन्छ। र तपाईँले अब यहाँ चेक गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँ आफैले पनि पढ्न सक्नुहुन्छ। र यदि तपाईँ अब विदेशबाट नेपाल फर्किँदै हुनुहुन्छ भने टिभी तपाईँले ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ चाहिँ अब श्रम स्वीकृति लिएर 12 महिनाभन्दा बढी काम गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले जुनसुकै आकार प्रकारको टिभी लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। तर अब यसको लागि चाहिँ तपाईँले सामाजिक सुरक्षा कोषमा चाहिँ आबद्ध भएको हुनुपर्छ भन्ने कुराहरू गरेको छ। र यदि तपाईँ चाहिँ अब सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको छैन अथवा श्रम स्वीकृति पनि तपाईँ नलिकन विदेश जानुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ 32 इन्चसम्मको टिभी लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। यो चाहिँ तपाईँको नेपाल एयरपोर्टको रुल्स रहेको छ। यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। सबै कुराहरू यहाँ तपाईँले प्रष्ट रूपमा रिड पनि गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले कतिवटा मोबाइल लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। यदि तपाईँ चाहिँ अब वैदेशिक रोजगारीबाट तपाईँले श्रम स्वीकृति लिएर जानुभएको छ भने दुईटासम्म तपाईँले मोबाइल लिएर आउन सक्नुहुन्छ र तपाईँले अब 6 महिना मात्र विदेशमा बसेर आउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले लिएर आउन सक्नुहुन्न भन्ने कुराहरू गरेको छ। र अब यो सुनको कुरा गर्नुहुन्छ भने तपाईँले महिलाको लागि 50 ग्रामसम्म र पुरुषको लागि 25 ग्रामसम्म सुनका गरगहना चाहिँ तपाईँले भन्सार नतिरिकन लिएर आउन सक्नुहुन्छ भनेको छ। त्यस्तैको पछाडि तपाईँले भन्सार तिरेर चाहिँ 100 ग्रामसम्म सुनका गरगहनाहरू लिएर आउन सक्नुहुन्छ भनेको छ। त्यसमा तपाईँको 3% चाहिँ भन्सार लाग्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तैको पछाडि तपाईँले चाहिँ काँचो सुन यदि तपाईँ अब पुरुष हुनुहुन्छ भने 225 ग्राम र तपाईँ महिला हुनुहुन्छ भने 250 ग्रामसम्म चाहिँ लिएर आउन सक्नुहुन्छ, तर त्यसमा चाहिँ भन्सार लाग्छ भन्ने कुराहरू गरेको छ। त्यस्तैको पछाडि अब यो तपाईँले अरू बेरुवा औँठी, त्यस्तैको पछाडि तपाईँको चुरा, चेन जस्ता गहनाहरूलाई चाहिँ गहनाको रूपमा मान्यता दिने छैन भन्ने कुराहरू पनि यहाँ गरेको छ। यसमा तपाईँले अब बुझ्नुपर्ने कुरा त्यही हो, तपाईँले अब गरगहना लिएर आउँदै हुनुहुन्छ भने पुरुष हुनुहुन्छ भने तपाईँले 25 ग्रामसम्म बनाएका गरगहनाहरू लिएर आउन सक्नुभयो। महिला हुनुहुन्छ भने तपाईँले चाहिँ 50 ग्रामसम्म बनाएका गरगहनाहरू चाहिँ लिएर आउन सक्नुहुन्छ भनेको छ। त्यस्तैको पछाडि यदि तपाईँ अब विदेशबाट नेपाल आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको अब कोही साथीभाइ, इष्टमित्र कसैले पनि तपाईँलाई अब कुनै सामान पठाउँछ भने त्यो सामानहरूभित्र चाहिँ के कस्तो सामानहरू राखेको छ अथवा तपाईँले सकेसम्म अरू कसैले पठाएको सामान चाहिँ नबोक्नु होला भन्ने कुराहरू चाहिँ गरेको छ। किनभने तपाईँले अब कसैले पठाएको सामान लिएर आउँदाखेरि चाहिँ त्योभित्र विभिन्न तपाईँको सामानहरू लुकाएर पठाउनु भएको कारणले गर्दाखेरि विभिन्न साथीहरू तपाईँको एयरपोर्टमा पनि समस्या परिराख्नु भएको छ। त्यही भएर तपाईँले अब अरूको सामानहरू चाहिँ नबोक्नु होला। तपाईँले अब अरूको सामान ल्याउँदै हुनुहुन्छ भने त्यो सामानभित्र चाहिँ के के कुराहरू राखेको छ, के छ भन्ने कुराहरू बुझेर मात्र तपाईँले लिएर आउनु होला भन्ने कुराहरू चाहिँ त्यहाँ गरेछ। तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस पछाडि अब तपाईँले विदेशबाट नेपाल आउँदा अरू कुन कुन सामानहरू चाहिँ तपाईँले फ्रीमा लिएर आउन सक्नुहुन्छ, कस्तो सामानमा चाहिँ तपाईँको भन्सार लाग्छ भन्ने कुराहरू यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। यो पनि तपाईँको नयाँ अपडेट रहेको छ। अब यदि तपाईँ विदेशबाट नेपाल आउँदै हुनुहुन्छ भने तपाईँको आफ्नो युज भएका जति पनि सामानहरू छन् ती चाहिँ तपाईँले फ्रीमा लिएर आउन सक्नुहुन्छ। र अब यो तपाईँको इलेक्ट्रोनिक सामानहरूमा चाहिँ तपाईँले अब एउटाभन्दा बढी लिएर आउनुभयो भने त्यस्तो अवस्थामा तपाईँलाई भन्सार लाग्न सक्छ। त्यो भएको कारणले अब तपाईँले युज गरेका जति पनि तपाईँको सामानहरू छन् र तपाईँ अब विदेशमा काम गरेर नेपाल फर्किँदै हुनुहुन्छ भने ती सामानहरू चाहिँ तपाईँले भन्सार नतिरिकन पनि लिएर आउन सक्नुहुन्छ। र यदि तपाईँ अब बिरामी हुनुहुन्छ, बिरामी गएर तपाईँको उपचार गरेर नेपाल फर्किँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको सामानहरू चाहिँ लिएर आउन सक्नुहुन्छ। यदि तपाईँ अब खेलाडी हुनुहुन्छ भने तपाईँले पनि आफ्ना सामानहरू फ्रीमा लिएर आउन सक्नुभयो, अथवा तपाईँ अरू कुनै पेसाको हुनुहुन्छ भने तपाईँको पेसासँग सम्बन्धितका जुन पनि सामानहरू छन् ती सबै चाहिँ तपाईँले लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। त्यस्तैको पछाडि अब अरू कुन कुन सामानहरू चाहिँ कति कति ल्याउन सकिन्छ भन्ने कुराहरू यहाँ आएर तपाईँ आफूले चाहिँ डिटेल्समा रिड गर्न सक्नुहुन्छ। सबै कुरा चाहिँ तपाईँको यो अहिलेको अवस्थामा नयाँ अपडेट निकालेर यहाँ जानकारी दिएको छ। यदि तपाईँ अब वैदेशिक रोजगारीमा श्रम स्वीकृति लिएर जानुभएको छ भने चाहिँ र त्यसमा तपाईँले अब 12 महिनाभन्दा बढी काम गरेर नेपाल फर्किनु भएको छ भने तपाईँलाई धेरै सामानहरू चाहिँ छुट हुन्छ भनेको छ। अब त्यसमा पनि तपाईँको फ्यामिलीमा के कति सदस्यहरू छन्, त्यस्तै पछाडि तपाईँले विदेशमा कस्तो खालको काम गर्नुभएको छ, ती सबै कुराहरू हेरेर चाहिँ एयरपोर्टबाट तपाईँले अब 12 महिनाभन्दा बढी काम गरेर नेपाल फर्किँदै हुनुहुन्छ भने तपाईँको धेरै सामानहरूमा चाहिँ छुट दिन्छ भन्ने कुराहरू चाहिँ गरेको छ। त्यो भएकाले अब तपाईँले नयाँ चिजहरू लिएर आउँदै हुनुहुन्छ भने तपाईँले दुईवटा तिनवटाभन्दा बढी चाहिँ एउटै सामान ल्याउनु भयो भने त्यस्तो अवस्थामा तपाईँको भन्सार लाग्न सक्छ। अब तपाईँले युज गरेका सामानहरू जति पनि छन् त्यस्ता खालका सामानहरू चाहिँ तपाईँको भन्सार लाग्दैन। यिनै कुराहरू रहेको छन्। तपाईँ आफैले चाहिँ यहाँ आएर सबै कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। अब यी सबै चिजहरू एक एक थान तपाईँले लिएर आउन सक्नुहुन्छ भनेको छ। त्यस्तैको पछाडि तपाईँले आफ्नो लुगाफाटो, बर बिछ्याउन यी कुराहरू चाहिँ तपाईँले लिएर आउन सक्नुहुन्छ भनेको छ। अब यो इलेक्ट्रोनिक सामानहरूमा चाहिँ तपाईँले दुईवटाभन्दा बढी लिएर आउनुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई भन्सार लाग्छ भन्ने कुराहरू गरेको छ। अब यो इलेक्ट्रोनिक सामानमा चाहिँ तपाईँको जस्तै यो तपाईँको मिक्सचर भयो, जुसर भयो, सिलाइ मेसिन, इस्त्री, राइस कुकर जस्ता वस्तुहरू चाहिँ दुईवटाभन्दा बढी तपाईँले ल्याउन सक्नुहुन्न भन्ने कुराहरू गरेको छ। यहाँ तपाईँले आफै डिटेल्समा चाहिँ रिड गर्नुहोला।